नानीले यहाँ चिया मात्रै बनाउनुहुन्छ, हामीले चाहिँ यहाँ भातै भात गर्दै अब काट्छ होला। लिच्ची 10 को 5वटा, मतलब एउटाको 1-2 रुपियाँ। हाम्रो भात रेडी भयो। Fried rice finally got our tea. चाहिँ पऱ्यो भन्दैमा कहाँ भाँडा माझ्छ त होइन। यस्तो नमिठो तरिकाको घाम छ। यो मान्छेलाई मैले एक कल गरेको चिया खान जाउँ भनेर स्वाट्टै आइदिरहेको क्या। Hello what's up guys, welcome back in my new video. आजको नयाँ ताजा भ्लगमा फेरि स्वागत छ सबैलाई होइन। आज चाहिँ म कहीँ पनि गएको छैन क्या, रातदेखि म यही मेरो सेटअपमा बसिरहेको छु होइन। अहिले लगभग 1 बजिरहेको। अनि आज पनि अब मेरो काम भएन क्या, लाइक अब अङ्कलको छोरा लाइक मेरो कजन दाई आज नाइट समातेर आउँदैछ अरे, मतलब फ्राइडे नाइट समातेर आउँदैछ। अब भोलि आइपुग्छ अनि सँगै गरौँ भनेर बसेको छु होइन। अनि आज पनि गएन पेपर के गर्न, हजुरबाबा पनि सँगै आउनुहुन्छ, हजुरबा भने अलिक सजिलो हुन्छ भनेर बसेको होइन। सो अनि एउटा कुरा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि होइन, यहाँ घाम हेर होइन, यस्तो नमिठो तरिकाको घाम छ। यो मान्छेलाई मैले एक कल गरेको चिया खान जाउँ भनेर स्वाट्टै आइदिरहेको क्या। यतिको चाहिँ हुनुपर्छ नि, मैले जस्तो काम छ आऊ भने होइन, स्वाइँ आइदिरहेको यस्तो गर्मीमा। सो अब चिया खान जान लाग्छौँ भनेर प्लान गरेर टक्क लगाएर उता साइडमा एउटा बजार छ, त्यहाँनिर गएर चिया खानु। बनाउन त तल नै बनायो भने तर यस्तो गर्मीमा डुलेर चिया खानु is love होइन। सो जाउँ होइन, म छिटो सर्ट लाउँछु अनि त्यसपछि जाउँ साइकलमा टक्क लगाएर। खा ले सो हामी चाहिँ हिँडेको होइन, अब टक्क लगाएर। यहाँ हजुरआमा स्ट्रिक हुनुहुन्छ क्या ओभरै मेरो लागि चाहिँ। सो साइकल घुमाऊ, बिहान बिहान अलार्म क्लक जसरी उठाउनुहुन्छ टक्क लगाएर 4-5 चोटि, एक दुईचोटिमा त उठ्ने मान्छे परेन नि त म, 4-5 चोटि उठाउँछ। जबसम्म माथि आएर घिसारेर नलाने जस्तो वातावरण हुन तबसम्म उठ्नेवाला मान्छे होइन कि। चल खबै आके तनका घुम के आवेशी बजार हो नि। यस्तो गर्मी न।
बोली काट देबी तू रह दे।
सो जाउँ होइन, अब टक्क लगाएर यस्तो गर्मीमा साइकल चलाउँदै भेले साइकल टक्क लगाएर टुङडुङ टुङडुङ गर्दै। यस्तो गर्मी छ, घाम छ, तिखो घाम। तिमीहरूले पनि सोध्छ होला है यो चाहिँ धेरै जस्तो किन मामा घरमा बस्छ गाउँमा, धेरै जस्तो किन गाउँमा जाँदैन भने। मलाई किनकि गाउँको वातावरण नै मन पर्दैन क्या। लाइक दुईवटा रिजन छ होइन गाउँमा नबस्नुको। एउटा चाहिँ त्यहाँ म एक्लै गएको बेलामा चाहिँ लाइक मसँग कोही सिनियर लाइक मम्मी र ड्याडी भएन भने त्यहाँको मान्छेहरू अर्कै कुरा गर्न थाल्छ क्या मसँग, जुन चाहिँ मलाई मनै पर्दैन। लाइक जजिङ यताउता गरेको त्यो कस्तो लाग्छ क्या। अनि त्यो ठाउँ अलिक डिस्टर्बिङ पनि हुन्छ क्या। अलिक माइन्ड फ्रेस गर्न गाउँ आएको छ भने अलिकति माइन्ड फ्रेसै होस् भनेर होइन। मामा घरमा चाहिँ के छ भन्दाखेरि जेको सुविधा चाहिन्छ नि मलाई लाइक टिन एजलाई त्यो सबै छ क्या। चार्जर अगाडि चाहियो भने त्यो पनि छ, रुम एउटा एक्लै चाहियो भने नो डिस्टर्बेन्स चाहियो भने पनि त्यो पनि छ। चिल गरेर बस्न नि मिल्छ आफ्नै एउटा रुममा होइन, टक्क लगाएर कोही पनि हुन्न, डिस्टर्ब गर्दैन, जतिखेर जे गर्नु मन लाग्यो गर्दा नि हुन्छ, कोही बोल्ने हुँदैन क्या। गाउँमा त ल हजुरआमाहरू हुनुहुन्छ त्यो त ठिक छ होइन, तर गाउँको मान्छेहरू क्या वरिपरिको जब अलिकति बाहिर निक्लिन साथै माइन्डै कस्तो पारिदिन्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन क्या गाउँको। सो यतै रमाइलो गर्छु एक्लै चिलपारामा, काम परेको बेलामा जान्छु। अनि त्यस्तो केही काण्ड भएन भने चाहिँ म गाउँमै बस्छु, नभए मामा घरतिर फर्किहाल्छु क्या। मुड अफ गर्दै कि म मामा घरतिर फर्किन्छु, यहाँ आनन्दले बस्छु। त बजार पुगिसक्यो होइन अलमोस्ट। यो बाटो जुन म हिँड्न छु त्यो चाहिँ हाम्रो नाइट बस हिँड्ने बाटो होइन, मतलब यताबाट बाटो उता जान्छ। सो यो बजार घाममा यहाँ छ टक्क लगाएर टाउको माथि। सो हामी अलमोस्ट पुग्यो होइन, let's go चिया खाऊँ अब टक्क लगाएर तातो तातो मुड फ्रेस, अनि फेरि गो ब्याक टु होम। आज प्लस मेरो मामा घरमा बजार हुन्छ कि, लाइक यता डेको हिसाबले बजार हुन्छ क्या ठाउँ ठाउँमा। सो आज चाहिँ मेरो मामा घरको पालो छ, त्यहाँ त्यो एरियामा बजार हुन्छ, त्यहाँनिर गएर फोन गर्नुपर्छ। Let's go. म जाने बस चाहिँ यहाँ अलरेडी आइसकेको छ, तर आज हामी जाने होइन। सो यहाँ हामी खान होइन चिया। हाम्रो ब्याड लक यहाँ त चिया नै पाउँदैन रहेछ, दारू त भट्टी पो रहेछ। कति छिटो हिँड्छ हेर यहाँबाट, 2 बजेन भर्खर 2 बजे जस्तो बस हिँडिसक्यो। यहाँ चाहिँ चिया पाउँछ अरे होइन, let's try. कस्तो बजार हो यार, चिया पनि पाउँदैन यार। थ्यात। चलो सामने अब उता अगाडिको पसलमा ट्राई, एउटा लास्टमा ट्राई गर्छु होइन। मलाई घरमा अल्छी बनाउन अल्छी लागेर होला, अल्छी लागेर र हजुरआमालाई के दुःख दिनु भनेर मात्रै हो खाना हिँडेको। ट्राई गरौँ न कस्तो हुँदो रहेछ यहाँको चिया। एज you can C उता अगाडिको ठुलो पसलमा जानुपर्छ अरे चिया खान। अरे यो ठाउँमा चाहिँ हिजो बजार थियो कि अरे यहाँ एरियामा, यहाँ पनि बजार हुन्छ नि ठुलो, त्यो एरियामा हिजो थियो अरे। अब चिया यहाँ होला, यहाँ होला। फुटा किस्मत हाम्रो चाहिँ यहाँ चिया पाउन्न अरे गाउँमै, बजारमा चिया पाउन्न अरे लिटरली। सो भोलि चाहिँ सिफारिस लिन, भोलि होइन आइतबार चाहिँ सिफारिस लिन यहाँ आउनुपर्छ। एक्चुअली यहाँबाट पनि सिफारिस लिनुपर्ने हो, तर मान्छे छैन नि त मसँग ठुलो मान्छे। भोलि हजुरबाबा आउनुहुन्छ अनि त्यसपछि जाने हो। तब जाउँ, चलो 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 चलो। चिया खान पाएन, अब घरमै गएर पकाएर खान्छौँ। फाइनल चिया भेट्यो आधा बजार घुमेर। यहीँ रहेछ हाम्रो बाजेको पसल अगाडि, यहाँ बाजेको पसल। Let's go and taste the चिया। चा चा म त देखेन त हौ, घामे त लाइटै पर्दैन रहेछ। हेयर स्टाइल मिलाउँ भने। न्यू सप गाइज, म देखिराखेँ।
अनि हाम्रो चियाको भट्टी उ त्यहाँ। Finally got our tea. आधा घन्टाको मिहिनेत पछि हाम्रो चिया भइसक्यो होइन। कम पैसामा मिठो चिया, 15 रुपियाँ लियो होइन पर ग्लासको। टेस्टी थियो तर। चलो जाउँ जाउँ, आज मामा घरमा बजार छ त आफ्नै हो नि, फन गर्नुपर्छ बेस के होइन। चिया चाहिँ मिठो थियो होइन, जे होस् सोचे हामीलाई। टाइम फर अघिकै होटलमा होइन, अघिको होटलमा अङ्कलले जिस्किरहेको रहेछ, लाइक यो झारु भट्टी हो नि त, अनि हामीले चिया भन्दाखेरि चिसो चिया चाहियो भनेर क्या, लाइक उहाँको मतलब चाहिँ चिसो रक्सी मतलब। सो अब चाहिँ यहाँ एकछिन हल्का केही खाउँ होइन, पेट भरौँ अनि जाउँ। उता हजुरआमाले पनि केही न केही ठुसाइदिइहाल्नुहुन्छ। हामी मम्मीको मम्मी, I mean नानी भनेको चाहिँ मम्मीको मम्मी, नाना भनेको चाहिँ मम्मीको ड्याडी। सो हजुरआमा भन्यो भने चाहिँ फेरि ड्याडीको मम्मी हुन्छ क्या त्यसरी। सो अब let's eat and go. Let's eat momo. यहाँको झोल यस्तो, अचार यस्तो हुन्छ नि, झोल चाहिँ यो हाफ प्लेट खानलाई होइन। यहाँको मोमो अलिक एभरेज छ, एभरेज। यस्तो गर्ने, यस्तो गर्ने अनि म आएको बस चाहिँ यो है, यही बसमा आएको म। यो पनि छिटो जान्छ यहाँबाट, 2-3 बजे निक्लिन्छ। यो बस फास्ट त छ होइन, तर अलि पस्दैन क्या यहाँको भित्रको कुराहरूले चाहिँ होइन। तर ठिकै फास्टै फास्टै छ, लास्टै छिटो आइदिन्छ। ड्राइभर यङहरू छ नि त। सो मोमो पनि खाइयो होइन। अब let's go. बैठ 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 बस बस बस। ब्रेकै छैन पछाडिको। आज let's try गाउँको स्ट्रिट फुडहरू त्यो कस्तो हुन्छ रहेछ होइन। बजारमा पनि खाउँला एकछिनमा। ए ब्रेकै छैन, हेर्नु ब्रेक हान्दैछु। फेरि आइसक्रिम लिन गयो त। ए लिची, लिची गाइस, लिची। ए रुक रुक, लिची देना। 10 रुपियाँ कि 5 को? लिची 10 रुपियाँको 5वटा, मतलब एउटाको 1-2 रुपियाँ। Also you. मलाई किन यस्तोमा किरा हुन्छ भने डर हुन्छ, कालोदेखि किरा हो कि भन्ने खालको। छैन हौ किरा। Let's go. तर जे होस् जिन्दगीको मजा गाउँ आएपछि हुँदो रहेछ क्या। साइकल पनि चलाउनु पर्दैन यहाँ, automatic, just control the cycle. Wow, ये साह्रो गर्मी छ यार, घाम पनि तिरिङ्ग टाउकोमाथि छ होइन। 3 बजिसक्यो, अब अलमोस्ट उता पनि बजार भइ खुलिसक्यो होला होइन। हाल सोयो त्यहाँ फेरि तरकारीहरू त यति सस्तो पाउँछ नि होइन। अस्ति मैले 5 रुपियाँको 1 किलो मुला किनेको थिएँ, मुला। जाउँ होइन, आज के कसो रहेछ छोड जाउँ होइन। यस्तो घाममा पनि हिँड्दैछौँ हामी, it's call भ्लगिङको लागि ज्यान हाजिर छ किनकि क्या कति खाली छ यहाँ, खाली छ नि त पुरै। अनि बिहानभरि घाम लाग्छ अनि रातभरि चट्याङ पर्छ, ड्वाङ ड्वाङ गर्दै हावाहुरी आउँछ, चट्याङ पर्छ अनि बत्ती काटिदिन्छ बेलुका। केही छैन। घरमा एन्ट्री गर्न पाएन, हजुरआमाले कराइसक्यो, I mean नानीले कराइसक्यो खा भनेर। सो अब आफैले भात भुट्नुलाई होइन। एचएम पढेको के त फाइदा हुन्छ, पसिना पसिना भएर आएको छु। As you can see. Let's cook. घरको चाहिँ सबैजना जानु भइसक्यो होइन बाहिर, लाइक दुईजना हुनुहुन्छ, दुवैजना बाहिर जानुभयो। नाना चाहिँ बजारतिर जानुभयो, जहाँबाट हामी चिया खाएर आएको त्यहीँतिर जानुभयो। अनि नानी चाहिँ घाँस काट्न गएको। सो हामी चाहिँ भात, म मेरो हिसाबले भात भुटौँ भनेको, अब लाइक काठमाडौँ यसो त यहाँ भुट्न मिल्दैन। प्याज कहाँ खोज्न जानु, प्याज कहाँ खोज्न जानु, यो कहाँ खोज्न जानु, त्यो कहाँ खोज्न जानु होइन। जे जे भेट्यो त्यो त्यो हालेर भुट्यो होइन। हामीले भात जसो तसो गरेर it's call fry rice दिने हो कि एचएमको ल्याङ्ग्वेजमा। सो अब यही खाऊँ, त्यसपछि बजार घुम्न जाउँ होइन। ए गाह्रो छ हौ गाउँको जिन्दगी भयो हौ, दुवै फेरि त्यस्तो पऱ्यो भयो भयो। प्लेटमा खानु। अब यहाँ त चम्चा नि हुन्न क्या अरे। यति फोहोर गरेर यहाँ यो स्पेसली चाहिँ चिया बनाउन मात्रै ठाउँ हो क्या यो। हजुर नानीले यहाँ चिया मात्रै बनाउनुहुन्छ, हामीले चाहिँ यहाँ भातै भात गर्दै काट्छ होला। हाम्रो भात रेडी भयो, आँच फ्राई राइस बेसार बल्ल तल्ल खोज्यो होइन, झन्डै मैले खुर्सानी हालिदिएको। सो let's have होइन, अङ्कलले बनाएको, मेरो पढ्ने त अङ्कलै हो, तर हाम्रो सबैले यता दाजुभाइ भन्छ। केही छैन, हामी त्यसरी बस्छौँ नि त। आफै त यस्तो गर्मीमा होइन, साइकल चलाउँदै होइन, गर्मीमा यस्तो घामको बाटोमा एक कलमै आयो भनेपछि अब कस्तो होला त, चाचा भतिजाको नाता होइन। हो। अब भाँडा कसले माझ्ने हो त्यो हामी एकछिनमा डिस्कस गर्छौँ होइन। अब एचएम पढ्यो भन्दैमा कहाँ भाँडा माझ्छ त होइन। सो हामी एकछिनमा डिस्कस गर्छौँ। अब चाचाले त के अरे चाचाले भतिजालाई त दुःख त दिँदैन होला, अफकोर्स चाचाले दिन्छ होला होइन।
जस्तो तसो हामीले किचन पनि सफा गरिदियो गाली खानुभन्दा। सो हाम्रो चाहिँ भात यहाँ छ, यहाँ छ होइन, अनि मेरो सेटअप चाहिँ यहाँ छ क्या। सो अब खाऊँ होइन, यसलाई कति मिहिनेत गरेर खानुपर्छ। अब हामीले यहाँ राखिदिउँ। यार यहाँको पानी कस्तो छ हेर न, हिजो राति पानी हालेको यस्तो कलर आइसकेको थियो। थेत साइड प्लिज। यो फेरि मिनरल वाटर किनेको छु होइन, चिसो तातो भइसक्यो, 5 मिनट तातो हुन्छ। सो let's it होइन, जसो तसो गरेर खाऊँ, त्यसपछि भेटौँ अनि त्यसपछि बजार जाउँ होइन। यो खानैपर्छ, यो खाएन भने घरबाट मलाई झुन्डाइदिन्छ। यत्रो सङ्घर्ष गरेर पनि खान सकेन गाइज यो भात, मस्त घिउमा फ्राई भुटेको भात पनि खान सकेन, मोटाइन्छ कि भनेर खाऊँ भने त्यो पनि खान सकेन। खानुसम्म खाएर आइसकेको थियो नि, यता गाली खाएर भात खाइरहेको थिएन, पकाए बनाएर भात पनि धुन त पानी लिन गएको तल। सो अब यसो खाऊँ होइन, अब त के खानु अझै यत्रो बाँकी छ, you can C. तर अब यो लुकाएर अब म भैँसीलाई दिइदिन्छु होइन, बिचराको पनि मोटाओस् न होइन, घिउ भएको भात खाएर। अनि यसो बजारतिर जानु पर्ला होइन, यहाँ अल्छी लागिसक्यो सुत्दा सुत्दा बस्दा बस्दा। यसो बजारमा के कसो छ होइन, let's go and watch. I will show you यताको बजार कस्तो हुन्छ भनेर। हाम्रो चाहिँ यहाँ सक्यो होइन, खाना खानु साना साना जे जे खानु छ खाइयो। अब यसो बजारतिर गएर आउँ होइन, पङ्खा अफ गरिदिएर जाउँ होइन। त कसलाई घर खाली छ, घरको जिम्मेवारी मेरोमा थियो, अब छैन।
सबै बाटो नि खोल्यो।
भन्छ।
कुन खोल्दैन?
So plate, as you can see, we made it clear. यो यता राख्छौँ होइन, टक्क लाएर। हिजो राति म यहीँबाट भिडियो बनाइरहेको थिएँ, पानी परिरहेको थियो, म यहाँ माथिबाट बनाइरहेको थिएँ। सो अब चाहिँ जाउँ होइन बजारतिर टक्क लाएर, यसो घाममा। चुकुल आइदिनुपर्छ घरमा। ए चुकुल चुकुल, यसो बजार गएर आएको होइन, तर बजारमा रहेनछ। सो यता यसो भाउजूहरूलाई भेट्न आएको होइन, यता पनि गइरहेछ, भर्खर खाजा खानु लागेछ। हामी चाहिँ अब टक्क लगाएर पानीपुरी खाऊँ भनेर वेट गरेको, पानीपुरी नै आएन। फेरि पनि जाउँ अब त्यहाँ गएर बसौँ एकछिन, आयो भने आयो, नभए फेरि घर फर्कौँला। Let's end the vlog. त्यसपछि अहिले जस्ट तरकारी र अनि सानोतिनो खानेकुराहरू मात्रै स्टल आयो। अब पानीपुरी आउन टाइम लाग्छ होला, बेसी कतिखेर आउँछ। बजार चाहिँ यहाँ लागेको छैन, अहिले पनि पुरै टोटल लागेको छैन, फेरि एकछिनमा लाग्छ होला, I don't know. हाम्रो गाउँको मान्छेहरू पनि आउँछ यहाँ तरकारी किन्न। गाउँ यहाँबाट सिधै गइराख्नुपर्छ लगभग 1 किलोमिटर, अनि यता लेफ्टमा जानुपर्छ, त्यो ठ्याक्कै आउँछ हाम्रो गाउँ, नजिक छ, सबभन्दा नजिक मेरै छ मामा घर। सो let's wait होइन, कतिखेर आउँछ। किन आफूले खानेकुराहरू चाहिँ केही पनि छैन यहाँ, चिल्लो चिल्लोहरू मात्र छ क्या। So let's see.
Many unbearable hours later.
Panipuri आइसकेको छ, let's eat. आऊ, हाम्रो किस्मत खराब भएर पानीपुरी नै छैन आज, चटपटे खान लाग्यो है। ब्याड किस्मतले गर्दा पानीपुरी पाएन, सो अब चटपटे खान लाग्यो होइन। सो अब के गर्नु, अब भ्लग गरेर कामै भएन, पानीपुरी खाऊँ भनेको। सो अब सकौँ भने भ्लग, see in next vlog, bye, tata, take care. अब सानो सानो भ्लग अपलोड गर्नुको कारण चाहिँ के भन्दाखेरि छिटो अपलोड हुन्छ क्या, अनि जबसम्म अनि भ्लग पब्लिकमा राख्दै हुन्छ, आफै अपलोड हुन्छ, कतिखेर अपलोड हुन्छ आफै हुन्छ होइन, टाइम लाग्छ नि त। सो त्यही हो, 1 मिनटमा 1 एमबी हुन्छ। अब यदि मैले 2 जिबीको बनाएको छ भने त्यसलाई लगभग 2.5-3 घन्टा लाग्छ अपलोड गर्नु। त्यसैले हो, त्यही हो। अब bye, tata, take care once again.
Time to eat this. Yay.